सांसद जितेर आएको, रासोपाको सांसद जितेर आएकोहरू पनि फेरि जेल जान्छन्। अब जान्छन्।
जान्छ जान्छन् जान्छन्। होइन, यो अपराध र चाहिँ तपाईँको राजनीति फरक कुराहरू हो।
पावरमा पुगेपछि त कसैको केही लाग्दैन भन्ने कुरो छ नि, सरकार आफ्नै अनि कसरी?
होइन होइन, पावरमा पुगे पनि केपी शर्मा ओली मुलुकको चाहिँ निर्वाचित प्रधानमन्त्री हो नि, हेलिकप्टर चलाएर भाग्नुपर्छ?
त्यो त जनता उत्रिए सडकमा, त्यस कारणले
कहाँ जनता उत्रे सडकमा? कुन जनता उत्रे?
जेनजीहरू।
जनतालाई जेनजी त बिचरा यो कुनै दिन चाहिँ अर्को पनि जनस्तरबाट चाहिँ आयोग बन्ला। गौरीबहादुर कार्कीको चाहिँ जुन आयोग यत्रो पनि यो त फल्स्याङ फुल्सुङ फल्स्याङ फुल्सुङ पार्ने काम मात्रै हो यो।
अब गौरीबहादुरको कार्कीको आयोगको रिपोर्टले त केपी शर्मा ओलीलाई पो जेल हाल्दैछ नि त,
जस्तो गौरीबहादुर होइन होइन, रिपोर्टलाई कहाँ जेल हाल्छ?
सिफारिस गरिसक्यो,
होइन, सिफारिस गर्दैमा जेल चाहिँ जाने रे। त्यसो त गौरीबहादुर त्यसो भने होइन, सरकारले कार्यान्वयन गर्छ भने त पहिले त गौरीबहादुर कार्की श्रीमानलाई नै एरेस्ट गरेर हाल्नु पऱ्यो नि त, कारबाही त त्यहाँबाट सुरु गर्नु पऱ्यो नि।
सरकारले कार्यान्वयन गर्छ नि त्यो सिफारिसलाई। किन किन?
ए उनी पनि होइनन् उकास्ने, स्ट्याटस हेर्नुहोस् न, त्यो बेला मान्छेले स्क्रिनसट गरेर राखेका छन्। यहाँ त आफै धामी आफै बक्सी भएको छन्।
ए
अनि सुशीला होइनन् सडकमा निस्किने, अनि यी सबै संलग्न छन् त।
हो हो।
तपाईँ अहिले चाहिँ सिंहदरबार जानु, तपाईँलाई पास चाहिन्छ हो, अनि त्यो जलाउन जानेलाई चाहिँ पास चाहिँदैन थियो अरे, पास कसले दियो अरे त्यो दिन भन्नु न। अनि यो सबै चाहिँ तपाईँको चाहिँ मिले मतमा भएको यो प्रश्न छ त। अब योभन्दा।
जे होस्।